र हाम्रो शुभकामना, हाम्रो शुभाशिष नानीलाई छ। यसरी नै उत्तरोत्तर प्रगति भविष्यमा पनि गरेर जाओस् भन्ने हाम्रो कामना छ। बाहुलीबाट यो खदार्पण साथसाथै केही उपहारहरू पनि उहाँले प्रदान गरिरहनु भएको छ। नानीहरूलाई धेरै धेरै शुभकामना, शुभाशिष सभासदको पक्षबाट साथसाथै लाब्दा सिन्कोना बगानको पक्षबाट हामी प्रकट गरिरहेका छौँ। र तपाईँहरू सबैलाई सायद थाहा भएकै कुरो हो कि हामीले यो एउटा महत्त्वपूर्ण कार्यक्रम हरेक वर्ष नै गर्दै आइरहेका छौँ। सो के भने हाम्रा लाब्दा विभाग सिन्कोना बगान अधीनस्थ हाम्रा नानीहरू जसले विभिन्न बोर्ड अन्तर्गत क्लास 10 अनि क्लास 12 मा पहिलो दर्जामा उत्तीर्ण गर्ने साथसाथै विभिन्न प्रतिष्ठित एक्जामहरूमा उत्तीर्ण गर्ने हाम्रा लाब्दा विभागकै नानीहरूलाई हामीले हरेक वर्ष नै यसरी सम्बर्द्धना जनाउने र उहाँहरूको जुन शिक्षा प्रतिको लगनशीलता छ त्यसलाई अझ प्रोत्साहन, अझ हौसला दिने हामीले यो एउटा कोसिस गरिरहेका छौँ। किनभने लाब्दा विभागमा अन्य विभागहरूको तुलनामा शिक्षाको क्षेत्रमा एकदमै कमी हामी अनुभव गरिरहेका छौँ, देखिरहेका छौँ। त्यसर्थ हाम्रा नानीहरूलाई पनि हामीले नै यसरी हौसला बढाएर अझ अझ उच्च उच्च शिक्षा, उच्च उच्च अङ्क लिएर उत्तीर्ण गर्नमा हामीले यस्तै प्रकारको हौसला दिइरहनुपर्छ भन्ने हामीलाई लाग्दछ। त्यसर्थ हामीले विगत 3 वर्षदेखि यस प्रकारको कार्यक्रम गरेर हाम्रा नानीहरूलाई शिक्षाको क्षेत्रमा अगाडि बढाउनमा हामीले हातेमालो गर्ने कार्यक्रम गरिरहेका छौँ। त्यसर्थ आउनुहोस्, हामी तपाईँहरू सबै यो लाब्दा सिन्कोना बगानमा कार्यरत श्रमिक कर्मचारीहरू हुनुहुन्छ। तपाईँ हामी सबै मिलेर नै हाम्रो गाउँको र यसरी आजको अध्यक्षको भार हामीले हाम्रा आदरणीय ग्याङमेन बुद्ध शेर्पाज्यूलाई सुम्पे पश्चात हाम्रो यो कार्यक्रमलाई, यो सम्बर्द्धना कार्यक्रमलाई अझ
यो त भिडियो भइरहेको छ त अन्त।
महत्त्वपूर्ण बनाइनको निम्ति हामीमाझ उपस्थित रहनुभएको छ
भिडियो गरेको।
जिटिए सिन्कोना बगानका भारप्राप्त सभासद आदरणीय रतन कुमार थापा र उहाँलाई पनि खदार्पण गर्दै यो कार्यक्रममा मुख्य अतिथिको रूपमा हामी उहाँलाई स्वागत जनाइरहेका छौँ। उस्तै गरी हामीमाझ सिन्कोना बगानका एसिस्टेन्ट म्यानेजर आदरणीय वर्णाली विश्वास म्याडम हामी समक्ष हुनुहुन्छ। उहाँलाई पनि यो महत्त्वपूर्ण कार्यक्रममा हार्दिक हार्दिक स्वागत टक्राइरहेका छौँ भने हाम्रो यो हरेक कार्यक्रमलाई जहिले पनि हौसला दिने, जहिले पनि गाइड गर्ने हाम्रा एकदमै आदरणीय मुन्सी मदन राईज्यू हामी माझ हुनुहुन्छ। उहाँलाई पनि यो खदार्पण गर्दै यो कार्यक्रममा हार्दिक हार्दिक स्वागत टक्राइरहेका छौँ भने हाम्रो यो कार्यक्रमलाई जहिले पनि सहयोग पुर्याइदिनुहुन्छ, जहिले पनि हामीलाई हौसला दिनुहुन्छ र हामीले पहिलेबाटै पनि भनिसकेका छौँ, हामीले यो कार्यक्रम सिन्कोना बगानको एउटा समय सीमालाई हेरेर सञ्चालन गर्न परेको हुनाले हामीले कसैलाई पनि निम्त्याउन सक्दैनौँ, किनभने यो समयभित्र कतिपय महानुभावहरू आउन सक्नुहुन्न। त्यसर्थ ननिम्त्याए पनि हाम्रो नानीहरूलाई हौसला दिन उहाँले कहिले पनि छोड्नु भएको छैन। हाम्रा एकदमै आदरणीय भूतपूर्व प्रधान अध्यापिका सरस्वती उच्चतर माध्यमिक विद्यालय चन्द्रकला राई गुरुआमा, उहाँ हरेक वर्ष हामी समक्ष आउनुहुन्छ। उहाँलाई पनि यो खदार्पण गरी स्वागत जनाइरहेका छौँ। उहाँका गार्जेनहरू पनि हामी देखिरहेका छौँ। आदरणीय जो समीर मोक्तान साथसाथै उहाँकी श्रीमती आशिष राई, उहाँलाई पनि खदार्पण गरेर यो कार्यक्रममा स्वागत जनाइरहेका छौँ। उस्तै गरी यो कार्यक्रममा आफ्नो सहभागिता दिइरहनु भएको छ आदरणीय जोजो अल्बर्ट तामाङ, उहाँलाई पनि खदार्पण गर्दै यो कार्यक्रममा स्वागत जनाउन लागिरहेका छौँ भने विदेश जो उहाँ पनि उपस्थित हुनुहुन्छ, उहाँलाई पनि हामी खदार्पण गरिरहेका छौँ। र साथमा नमित लेप्चा उहाँलाई पनि खदार्पण गरिरहेका छौँ। भने हामी माझ हाम्रो कार्यक्रममा सधैँ सहभागिता सहयोग दिनुहुने हाम्रा आदरणीय दाजु सुरेन राई पनि हामी देखिरहेका छौँ, उहाँलाई पनि यो खदार्पण गरिदिनुहोस् भनी अनुरोध गर्दछौँ। र अभिभावककै पक्षबाट उपस्थिति दिनुभएको छ हाम्रो आदरणीय अभिभावक लावङ तामाङ पनि देखिरहेका छौँ, उहाँलाई पनि खदार्पण गरिदिने अनुरोध गर्छौँ। विक्रम तामाङज्यू, उहाँलाई पनि खदार्पण। हामीलाई यो खदार्पणको कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। आदरणीय गुरुमा रेणुका छेत्री, उहाँले पनि यो अर्थ सङ्ग्रहमा धेरै सहयोग पुर्याइदिनुहुन्छ र जिम्मेवारी लिनुहुन्छ, उहाँलाई पनि खदार्पण गरेर यो कार्यक्रममा स्वागत जनाउन चाहन्छु भने साथमा कञ्चन राई दिदीलाई पनि खदार्पण गरिदिने अनुरोध गर्दै विभिन्न विभागका इन्चार्जहरू हुनुहुन्छ दुर्गा तामाङ जो उहाँलाई पनि खदार्पण गर्ने अनुरोध गर्छु, उहाँलाई कृपया अघि आइदिने अनुरोध गर्छु। ओमबहादुर राई दाजु उहाँलाई पनि अघि आइदिने अनुरोध गर्छु, उहाँलाई पनि खदार्पण गरिदिने अनुरोध राखिरहेको छु। साथमा रितेश तामाङ साथै चौकीदारको पक्षबाट सुदन तामाङ इन्चार्ज, उहाँले पनि यो चौकीदारहरूबाट यो सहयोग सङ्कलनमा सहयोग गरिदिनु भएको छ सुदन तामाङ। साथसाथै हाम्रो आदरणीय जो शरण मोक्तान धुराबाट, शरण मोक्तान जो धुराबाट उहाँलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ। कैलाश पाखरिन जो उहाँलाई पनि अघि आइदिने अनुरोध गर्छु, उहाँलाई पनि खदार्पण गरी स्वागत टक्राउन चाहन्छौँ। र यस्तै गरी यहाँ मैले कतिजनालाई नाम उच्चारण गर्न छुट्यो होला र हामी तपाईँहरूलाई केही क्षणमा हामी खदार्पण गर्नेछौँ। र त्यसभन्दा अघि यो कार्यक्रम विभिन्न जनाउन चाहन्छु। उसरी नै पूजन तामाङ जोजो उहाँले पनि आफ्नो व्यस्ततालाई छोडेर यो कार्यक्रम उतार्नमा धेरै धेरै सहयोग पुर्याइदिनुहुन्छ र साथमा हामीलाई यो पकाउने चिया चमेनाहरू सबै जहिले पनि मिलाइदिनुहुन्छ। र यसरी खदार्पणको कार्यक्रम सम्पन्न भइरहेको छ। यो कार्यक्रमलाई
यस गन्तीघर कार्यालय प्राङ्गणको यस सौहार्दपूर्ण वातावरणमा यो लाब्दा विभागको एउटा अति नै महत्त्वपूर्ण कार्यक्रम, यो एउटा पर्व जस्तो कार्यक्रम। हामीले दसैँहरू मनाउँछौँ, दिवालीहरू मनाउँछौँ र हाम्रो नानीहरूले उच्च उत्तीर्ण अङ्कहरू, उच्च अङ्कहरू लिएर यसरी पास गरे वापत हामीले यस्तो कुराहरूलाई पनि पर्वको रूपमा लिन्छौँ। र यस कार्यक्रमका सभापति गन्तीघर प्रमुख श्रीमान बुद्ध शेर्पा, उहाँको अनुमति लिँदै चन्द्रकला राई एवं रूपले हामीसँग उहाँकै सहयोगी लाब्दाको एकजना हितैषी, अब चाहिँ लाब्दा लङ्गडो छैन, अब चाहिँ लाब्दा हिँड्नु सक्छ भन्ने कुरा हामीले माथि निर्देशक महोदयसम्म पनि हामीले त्यसरी नै काम कुरोहरू गरिरहेका छौँ। र यो कार्यक्रम हुनु अति जरुरी छ, अति आवश्यक छ। नानीहरूलाई यसबाट हौसला पाउँ भइरहनुपर्छ। अब मिटिनु हुँदैन। कुनै पनि अधिकारीहरू आउनुहुन्छ यहाँनिर बगान चलाउन, बगानलाई निर्देश गर्न, उहाँहरूलाई हामी यही बिन्ती गर्छौँ, भविष्यमा आउने त्यस्ता अधिकारीहरूलाई पनि यही बिन्ती गर्छौँ कि यो कार्यक्रमहरू चाहिँ डिभिजनको एउटा करिकुलर एक्टिभिटिज भएको कारणले गर्दाखेरि यसलाई पनि हामीले बोकेर अगाडि लगेरै जानुपर्छ।
सम्पूर्ण लाब्दावासीलाई मेरो नमस्कार। तपाई सबैहरूलाई धन्यवाद यस्तो हाम्रो प्रोग्राममा उपस्थिति दिनुको लागि। सुरुमा म हाम्रो माननीय सभासद सर रतन थापा सरको अनुमति लिँदै म आफ्नो भाषण चाहिँ सुरु गर्दैछु। खासमा हाम्रो जुन चाहिँ नानीहरू छ, यो हाम्रो लाब्दावासीको गर्व छ अहिले।
किनकि उसले हाम्रो लाब्दाको नाम चाहिँ रोशन गर्दैछ। फ्युचरमा डिफरेन्ट जग्गामा गएर उसले लाब्दाको जुन चाहिँ यो लाब्दाको यो मिट्टीको नाम चाहिँ रोशन गर्छ। अरू यो हाम्रो टोटल मङ्पुको लागि एउटा गर्वको विषय हो। भोलि पर्सि त्यसले हाम्रो सिन्कोना बगानलाई पनि त्यस्तो मान्छेले सपोर्ट गर्छ नि त, किनकि हाम्रो मान्छे शिक्षित भएपछि राम्रो जग्गामा पुगेपछि त्यो त हाम्रो यो भूमि
2024को यो डिसेम्बर महिनामा, जसमा इन्भाइरोमेन्टल साइन्स उहाँको सब्जेक्ट रहेको छ र qualified for assistant professor and admission to PhD, उहाँले पिएचडी गर्न सक्नुहुन्छ, साथै एसिस्टेन्ट प्रोफेसर भएर पनि उहाँले काम गर्न सक्नुहुन्छ। हाम्रो नानी अनुकृति तामाङ र सबैले जोरदार ताली दिएर उहाँको हौसला बढाइदिउँ। गार्जेन हुनुहुन्छ आदरणीय जोजो समीर मोक्तान साथै आशिष राई र नानी अनुकृति तामाङ जसले नेट पास साथसाथै एमएससी फिसरिजमा गोल्ड मेडलिस्ट हुनुहुन्छ, उहाँलाई सम्बर्धना जनाइदिनुहोस् भनिकन म हाम्रो सिन्कोना बगानका एसिस्टेन्ट म्यानेजर आदरणीय म्याडम वर्णाली विश्वासज्यूलाई यो अनुरोध गरिरहेको छु। सबैभन्दा पहिले खदा अर्पण गरिदिने र हाम्रो शुभकामना, हाम्रो शुभाशिष नानीलाई छ। यसरी नै उत्तरोत्तर प्रगति भविष्यमा पनि गरेर जाओस् भन्ने हाम्रो कामना छ। र उहाँले जुन एमएससी गोल्ड मेडलिस्ट हुनुहुन्छ, साथसाथै युजिसी नेट परीक्षा उहाँले पास गरिसक्नुभएको छ, उहाँलाई थुप्रै बधाई। साथसाथै एसिस्टेन्ट म्यानेजर वर्णाली म्यामलाई पनि हार्दिक हार्दिक
ट्रायल छ मनसङने, त्यसले गर्दाखेरि म निस्किँदैछु। तपाईँ सबैको अनुमति लिएर तपाईँलाई यो प्रोग्राम कन्टिन्यू गर्नुहोस्। मेरो शुभकामना।
अन्य उपलब्ध गराइदिनुहोस् भनिकन अनुरोध गरिरहेको छु। र नानी निशिका राई जसले साइन्समा 78.8% लिएर saint Philomena girls high school कालिम्पोङबाट फर्स्ट डिभिजनमा उत्तीर्ण गरिसक्नु भएको छ। नानीलाई थुप्रै थुप्रै शुभकामना, शुभाशिष अनि आगामी दिनहरूको निम्ति पनि हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छौँ। उहाँको यस्तै प्रगति अझ बढेर जाओस् भनिकन हाम्रो यो समितिको पक्षबाट, लाब्दा सिन्कोना बगानको पक्षबाट सम्बर्धना र अनुकृति तामाङज्यूलाई पनि आदरणीय सभासदज्यूले यो खदार्पण गर्दै शुभाशिष प्रदान गरिरहनु भएको छ, जसले गोल्ड मेडलिस्ट हुनुहुन्छ एमएससी फिसरिज साइन्समा, साथसाथै युजिसी नेट पास गरिसक्नु भएको छ भनेदेखि अब हामी आज जति पनि यहाँनिर सम्बन्धित नानीहरू हुनुहुन्छ उहाँहरूलाई सबैलाई हाम्रा आदरणीय सभासद रतन कुमार थापाज्यूको बाहुलीबाट शुभकामना सहित यो खदा अर्पण गरिरहनु भएको छ र उहाँलाई यो समय दिइरहेका छौँ र नानीहरूलाई पनि अघि आएर यो खदा ग्रहण गरिदिनुहोस् भनिकन हामी हार्दिक हार्दिक अनुरोध गर्दछौँ। यी नानीहरू जसले क्लास 10 12 इक्जामतिर फर्स्ट डिभिजन भएर लाब्दा सिन्कोना बगानको नाम रोशन गर्नु भएको छ, हामी हार्दिक हार्दिक धन्यवाद शुभकामना दिन चाहन्छौँ। सभासदको बाहुलीबाट यो खदार्पण साथसाथै केही उपहारहरू पनि उहाँले प्रदान गरिरहनु भएको छ। नानीहरूलाई धेरै धेरै शुभकामना शुभाशिष सभासदको पक्षबाट साथसाथै लाब्दा सिन्कोना बगानको पक्षबाट हामी प्रकट गरिरहेका छौँ। र जति पनि नानीहरू यहाँ सम्बन्धित नानीहरू उपस्थित छैनन्, उहाँका गार्जेनहरू हुनुहुन्छ, उहाँलाई पनि कृपया अघि आइदिने। जुन नानीहरूको निम्ति यो खदा साथसाथै केही उपहार सभासदज्यूले पठाइदिनु भएको छ, तपाईँहरूले ग्रहण गरिदिनुहोस् भनिकन हार्दिक अनुरोध गरिरहेको छु। र यस्तै गर्ल्स हाई स्कुल कालिम्पोङबाट फर्स्ट डिभिजन उत्तीर्ण गर्नुभएको छ र उहाँलाई पनि हामी सम्बर्धना जनाउन हाम्रा सिन्कोना बगानका मुन्सी आदरणीय मदन राईज्यूको बाहुलीबाट गरिरहेका छौँ। कृपया उहाँलाई यो मायाकुचीमा साथसाथै खदा उपलब्ध गराइदिने हार्दिक अनुरोध गर्छौँ। अभिलाषा राई जसले 70.8% साइन्समा प्राप्त गरेर saint Philomena girls high school कालिम्पोङबाट पहिलो दर्जामा उत्तीर्ण गर्नुभएको छ र उहाँलाई शुभाशिष शुभकामना आर्ट्स र उसको बाबा हुनुहुन्छ ध्रुव राई, सरस्वती हायर सेकेन्डरी स्कुलबाट यो पहिलो दर्जामा अनुष्का राईले पनि उत्तीर्ण गर्नुभएको छ। उहाँलाई पनि सम्बर्द्धना जनाउनका निम्ति हाम्रा विभागीय ग्याङमेन आदरणीय बुद्ध शेर्पाज्यूलाई यो आग्रह गरिरहेको छु। कृपया उहाँले यो कार्यलाई अघि बढाइदिने अनुरोध गर्दै नानी अनुष्का राईलाई यो लाब्दा सिन्कोना बगानको श्रमिकहरूको पक्षबाट यो शुभकामना, शुभाशिष र आगामी दिनहरू अझ अझ प्रगति गरेर जाउन् भन्ने मङ्गल कामना सहित यो सम्बर्द्धना हामीले जनाइरहेका छौँ। र उसरी नै अर्का विद्यार्थी रोशना मुखिया, जसको गार्जेन, जसको बाबा हुनुहुन्छ रुद्र मुखिया, जसले सेन्ट टेरेजा हाई स्कुल दार्जिलिङबाट आर्ट्समा 83.2% लिएर पहिलो दर्जामा उत्तीर्ण गर्नुभएको छ रोशना मुखिया। र उहाँलाई पनि र हाम्रो शुभचिन्तक, हाम्रो गार्जेनको पक्षमा सधैँ उपस्थित रहनु हुने आदरणीय भूतपूर्व प्रधान अध्यापिका सरस्वती उच्चतर माध्यमिक विद्यालयका आदरणीय गुरुआमा चन्द्रकला म्यामलाई यो सम्बर्द्धना जनाइदिनु हुन हार्दिक अनुरोध गरिरहेको छु। रोशना मुखिया 83.2% arts subject, Saint Teresa High School दार्जिलिङबाट। र नानीलाई अझ अझ प्रगति, जसले आइसिएससीमा 75.8% लिएर उत्तीर्ण गर्नुभएको छ। नानीलाई आगामी दिनहरूमा अझ अझ प्रगति गरेर जाने हामी हार्दिक अनुरोध गरिरहेका छौँ। दिपशोनी छेत्री, जसले 62.2% लिएर एचएस एक्जाममा पहिलो दर्जामा उत्तीर्ण गर्नुभएको छ र उहाँलाई लाब्दा सिन्कोना बगानको पक्षबाट हार्दिक हार्दिक शुभकामना टक्राउन चाहन्छौँ। र धोरा इन्चार्ज शरण मोक्तानको छु श्रुति राई, पिता कृष्णबहादुर राई, जसले सरस्वती उच्चतर माध्यमिक विद्यालयबाट 12औं श्रेणीमा 60.8% लिएर, पर्सेन्टेजमा गडबड उच्चारण मैले गरेको छु, 73% लिएर उहाँले उत्तीर्ण गर्नुभएको छ र उहाँलाई पनि हामी समितिको पक्षबाट हार्दिक हार्दिक शुभकामना टक्राउन चाहन्छौँ। र यसको निम्ति पुनः म आदरणीय आजका प्रमुख अतिथि सभासद रतन कुमार थापाज्यूलाई यो सम्बर्द्धना हस्तान्तरण गरिदिने हार्दिक अनुरोध गरिरहेको छु। नानी श्रुति राई, जसले 60.8% लिएर 73% लिएर पहिलो दर्जामा उत्तीर्ण गर्नुभएको छ, उहाँलाई शुभकामना शुभाशिष सधैँ रहन्छ। र सभासदज्यूको बाहुलीबाट यो खदार्पण साथसाथै यो सम्झनाको चिनो हामी प्रदान गरिरहेका छौँ। हामी आदरणीय आजका कार्यक्रमका अध्यक्ष साथसाथै लाब्दा विभागका ग्याङमेन बुद्ध शेर्पाज्यूलाई यो अनुरोध गरिरहेका छौँ। सभ्यता तामाङको निम्ति यो सम्बर्द्धना हस्तान्तरण हामी गरिरहेका छौँ। र नानीलाई पनि उज्जवल भविष्यको निम्ति हामी शुभकामना टक्राउन चाहन्छौँ। सभ्यता Tamang, PM Shri Government High School, Government Girls Senior School Deurali सिक्किमबाट 64.5% लिएर उत्तीर्ण गर्नुभएको छ। नानीले पनि हाम्रो यो लाब्दाको गरिमालाई अघि लानमा सहयोग पुर्याउनु भएको छ। उहाँलाई पनि हामी समितिको पक्षबाट हार्दिक हार्दिक शुभकामना मङ्गलकामना टक्राउँदै हाम्रो यो सिन्कोना बगानका मुन्सी महोदय मदन राईज्यूको बाहुलीबाट यो हस्तान्तरण गरिदिनुहोस् भनी अनुरोध गर्न चाहन्छु। छोइसाङ तामाङ, पिता विक्रम तामाङ, जसले सिबिएसई 12 क्लासमा 64.5% लिएर उत्तीर्ण गर्नुभएको छ र नानीलाई आगामी दिनहरूमा अझ अझ उच्च अङ्क लिएर आफ्नो साथसाथै घर कामना राख्दै यो सम्बर्धनाको लिस्टमा रहेको सबै सबै नानीहरूलाई यो सम्बर्धना जनाउने कार्यक्रम यहाँनिर भइसकेको छ सिन्कोना बगानको पक्षबाट भने व्यक्तिगत पक्षबाट हामीसँग उपस्थित हाम्रो यसै लाब्दा सिन्कोना बगानका एक कर्मचारी, एकजना श्रमिक आदरणीय अल्बर्ट तामाङ जोजोले यो सोच्नु भएको छ र उहाँको पक्षबाट पनि नानीहरूलाई यो खदार्पण गरेर शुभकामना टक्राउने सोचमा नै यो नानीहरूलाई शुभकामना शुभाशिष सहित खदार्पण साथसाथै केही उपहारहरू प्रदान गर्नुभएको छ। नानीहरूलाई यसरी नै हौसला सबैले प्रदान गर्नुपर्छ र नानीहरूको उज्जवल भविष्य, नानीहरूको शिक्षाले उनीहरूको व्यक्तिगत जीवन मात्र नभएर, परिवार मात्र नभएर लाब्दा सिन्कोना बगानको नाम पनि रोशन गर्नेछ, साथसाथै समग्रमा मङ्पुलाई नै प्रतिनिधित्व भविष्यमा गर्नेछ भन्ने हामी कामना उहाँहरूलाई राख्छौँ, आशा पनि हामी राख्छौँ उहाँहरूप्रति। र सबैले जति सक्दो नानीहरूलाई, पढ्ने नानीहरूलाई आफ्नो आफ्नो पक्षबाट कसरी हुन्छ प्रेरणा दिएर, हौसला दिएर अझ उच्च उच्च अङ्क लिएर परीक्षाहरूमा उत्तीर्ण गर्नमा सहयोग पुर्याउन पर्छ। हामी सबैले यही एउटा वचन, यही कटिबद्धता सधैँ साथमा राखेर हिँड्न आवश्यक छ। हामी सबैलाई यही आह्वान गर्न चाहन्छौँ। यस पश्चात हाम्रो यो प्रकारको कार्यक्रममा जहिले पनि आफ्नो उपस्थिति दिएर हाम्रो नानीहरूलाई हौसला दिनको साथसाथमा हाम्रो कार्यक्रमलाई पनि सधैँ सहयोग पुर्याइदिनुहुन्छ, हामीलाई प्रेरणा दिनुहुन्छ। आदरणीय हाम्रा सिन्कोना बगानका व्यवस्थापक महोदय गोपाल लामिछाने र उहाँ आज आफ्नो व्यस्तताको कारणले गर्दाखेरि हामी आज आउन सक्नु भएन, तैपनि उहाँले शुभ सन्देश, शुभकामना पठाउनु भएको छ र उहाँको पक्षबाट पनि नानीहरूलाई शुभकामना शुभाशिष सहित खदा सम्झनामा राख्छौँ। उहाँले हामीलाई सधैँ सधैँ यस्ता कार्यक्रमहरू गर्नको निम्ति हौसला प्रदान गर्नुहुन्छ र उहाँकै पक्षबाट यो खदार्पण नानीहरूलाई शुभकामना स्वरूप पठाइदिनु भएको छ र जसलाई सिन्कोना बगानका मुन्सी आदरणीय मदन राईज्यूको बाहुलीबाट हस्तान्तरण गरिरहनु भएको छ, खदार्पण गरिरहनु भएको छ। आदरणीय व्यवस्थापक महोदय गोपाल लामिछाने सरलाई पनि हामी लाब्दा सिन्कोना बगानको पक्षबाट साथसाथै आयोजक समितिकै पक्षबाट हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छौँ। पनि दिनहरूको कामना गर्नु भइरहेको छ, शुभकामना टक्राइरहनु भएको छ। हामी उहाँलाई पनि हार्दिक हार्दिक धन्यवाद। साथसाथै नानीहरूलाई अझ अझ प्रगति गरेर जाउन्, तपाईँहरूलाई आगामी दिनमा पनि फेरि यसै स्थलमा बोलाएर सम्बर्धना जनाउन पाऊँ भन्ने हाम्रो कामना छ, हाम्रो इच्छा छ। तपाईँहरू सबैले यो शब्दलाई ध्यानपूर्वक सुन्नुहुन्छ भन्ने हामी सोचेका छौँ। तपाईँहरूलाई फेरि पनि हामी यसरी नै सम्बर्धना जनाउन पाऊँ। उसै गरी हाम्रा आदरणीय गुरुमा चन्द्रकला राई साथसाथै हाम्रा आदरणीय दिदी अर्पणा राई, उहाँहरूले पनि हाम्रा नानीहरूलाई शुभकामना यो कार्यक्रमलाई अघि बढाइदिने हार्दिक अनुरोध गरिरहेको छु। आदरणीय चन्द्रकला गुरुमाको पक्षबाट हाम्रो नेट पास गर्ने है फिसरी साइन्समा गोल्ड मेडलिस्ट अनुकृति तामाङलाई यो शुभकामना सम्बर्धना जनाइरहनु भएको छ। उसै गरी नानीहरूलाई पनि यो खदार्पण गरेर आगामी दिनहरूमा अझ अझ Saraswati higher secondary school दिपशोनी छेत्री उहाँलाई पनि यो खदार्पण सहित शुभकामना टक्राइरहनु भएको छ। आदरणीय गुरुमा चन्द्रकला राईज्यूको बाहुलीबाट नानीहरूको प्रगति भविष्यमा पनि यसरी नै बढेर जाउन्। श्रुति राईलाई पनि भइसकेको छ। सब यही यहाँनिर प्रमाणित भएको पनि हामीले पायौँ, किनभने क्लास 10मा जसरी हामीले यसरी सम्बर्धना जनाएका थियौँ ती नानीहरूलाई हामीले पुनः क्लास 12को इक्जामहरूमा पनि फर्स्ट डिभिजन भएर सम्बर्धना जनाउन पायौँ। यो एकदमै खुसीको कुरा सम्पूर्ण लाब्दा विभागको निम्ति। तपाईँहरू जतिले पनि खदा लिएर यी नानीहरूलाई सम्बर्धना जनाउन चाहनु भएको छ, शुभकामना दिन चाहनु भएको छ भने जतिले खदा ल्याउनु भएको छ तपाईँहरू सबैले क्रमबद्ध रूपमा आएर नानीहरूलाई आशीर्वाद स्वरूप खदार्पण गरिदिने हार्दिक हार्दिक अनुरोध गरिरहेको छु। र जतिले पनि यो खदा लिएर नानीहरूलाई शुभकामना टक्राउन चाहनु भएको छ तपाईँहरू सबैलाई खदा लिएर यी नानीहरूलाई हौसला बढाइदिने हामी हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। आउनुहोस्, यसरी नै हामीले नानीहरूलाई हौसला दिँदै जाउँ ताकि यी नानीहरूले नै भविष्यमा गएर हाम्रो लाब्दा विभागलाई, हाम्रो मङ्पुलाई प्रतिनिधित्व गर्दै ठुला ठुला पदमा काम गर्न सकुन् भन्ने हामी कामना, शुभकामना, मङ्गल कामना यी नानीहरूमाथि राखिरहेका छौँ। हामी आशावादी छौँ यी नानीहरूमाथि र सबै सबै नानीहरूलाई हामी लाब्दा सिन्कोना बगानको पक्षबाट, सम्पूर्ण श्रमिक वर्गको पक्षबाट, गार्जेनको पक्षबाट यो शुभकामना, शुभाशिष टक्राइरहेका छौँ। नानीहरूले अझ अझ प्रगति गरेर जाउन्, हामी यही कामना राख्दछौँ। र सभ्यता तामाङको गार्जेनको पक्षबाट सोभित जोजोले पनि यी नानीहरूलाई खदार्पण गरेर शुभकामना पठाउनु भएको छ, जसलाई दिवस तामाङले यी नानीहरू सम्पूर्ण नानीहरूलाई खदार्पण गर्दै आशीर्वाद प्रकट गरिरहनु भएको छ, शुभकामना प्रकट गरिरहनु भएको छ। आगामी दिनहरूमा यी नानीहरूलाई अझ अझ उच्च उच्च अङ्क लिएर उच्च उच्च क्लासतिर हामी यसरी नै सम्बर्धना जनाउन पाऊँ, हामी यही कामना राखिरहेका छौँ।
अहिले फेसबुकमा आउँछ यो। ल सुरु गर्नु त म भिडियो।
गन्ती घर अगाडि लाब्दा विभाग मङ्पुद्वारा सम्पन्न भएको यो लाब्दा विभागकै माध्यमिक, उच्च माध्यमिक अनि अझै हायर एजुकेसनमा राम्रो अङ्क ल्याउने हाम्रो विद्यार्थी नानीहरूको निम्ति राखिएको यो सम्बर्धना कार्यक्रम समारोहका अध्यक्ष माननीय बुद्ध शेर्पा, ग्याङमेन लाब्दा विभाग अनि त्यहाँ मङ्पु क्षेत्रका हाम्रा मन्त्री मदन राईजी अनि जति पनि यहाँ तपाईँहरू उपस्थित हुनुहुन्छ अनि जति पनि अहिले हामीले सम्बर्धना दिएका नानीहरू सबै सबैलाई मेरो हार्दिक अभिनन्दन। र विशेष गरेर लाब्दा विभागले गत 3 वर्षदेखि हाम्रो यस विभागका नानीहरू जो चाहिँ पढ्नुमा अब्बल दर्जा उहाँहरूले अङ्कहरू प्राप्त गरेको छ, उहाँहरूलाई एउटा प्रोत्साहनको निम्ति त्यो समयमा मदन राई यस लाब्दा विभागको ग्याङम्यान भएर आउनुभएको थियो। उहाँको कार्यकालदेखि सुरु गरिएको यो एउटा प्रोत्साहनको निम्ति राखिएको जुन चाहिँ यो सम्बर्धना कार्यक्रम आज 3 वर्ष भएछ। र विशेष गरेर म यो विभागलाई धन्यवाद दिन चाहन्छु। हाम्रो नानीहरूलाई जो चाहिँ एकदमै राम्रो पढ्नमा सक्षम अब्बल नानीहरूलाई जुन चाहिँ एउटा प्रोत्साहनको निम्ति यसरी यो सानै भए तापनि उहाँहरूले कार्यक्रम राखेर एउटा हौसला दिनुभएको छ, यसको निम्ति मेरो तर्फबाट फेरि पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरेर नानीहरूलाई मेरो तर्फबाट उहाँहरूलाई एकदमै शुभकामना छ। जुन प्रकारले यो 2-3 सालभित्रमा लाब्दा विभागका नानीहरू आज हामीले यहाँ अहिले सम्बर्धना गरेको, जसले चाहिँ अब यहाँ लाब्दा विभागकै नानी हाम्रै छोरी हामीले अब यहाँनिर डक्टरेट पास गरेको, नेट परीक्षाहरू पास गरेको नानी, यो हाम्रो तपाईँहरूको निम्ति, यो मङ्पुको निम्ति, लाब्दाको निम्ति मात्रै होइन त समग्र मङ्पुको निम्ति हामीले गर्व मान्नुपर्छ यसको निम्ति।
र नानीहरूलाई फेरि पनि मेरो शुभकामना छ, बधाई छ, आशीर्वाद छ। र अझै आउने दिनहरूमा नानीहरूले आफ्नो यो शिक्षा सँगसँगै उहाँहरूले भविष्यमा अझै उहाँहरूले राम्रो उहाँहरूको प्रगति गरोस् भनेर मेरो शुभकामना राख्दछु। र विशेष गरेर म लाब्दा विभागमा आज प्रथमचोटि यो गन्तीमा आएको र गन्तीमा मैले हेरेको सबै धेरै सङ्ख्यामा हाम्रो श्रमिकहरू आज यहाँ देख्न पाएँ, खुसी पनि लाग्यो। र अर्को खुसी चाहिँ आज यस्तो लागिरहेको छ, यहाँ हामीले जो सम्बर्द्धना यहाँ हामीले आज लाब्दा विभागले दियो र यहाँ चाहिँ प्रायः मैले सबैजना नै हाम्रो छोरीहरू, हाम्रो नारी अथवा हाम्रो छोरी नानीहरूले चाहिँ राम्रो अङ्क हासिल गरेर चाहिँ उहाँहरूले आज यो सम्बर्द्धना प्राप्त गरेको छ। एकदमै खुसी लागेको छ। सबै हेरेँ छोरीहरू मात्रै रहेछ, छोराहरू त देखिनँ, केटाहरू देखिनँ, केटी नानीहरू मात्रै देखेँ। खुसीको कुरा पनि, खुसी पनि लाग्यो। र अब हाम्रो छोरा अथवा केटाहरू जो हाम्रो विद्यार्थीहरू छ उहाँहरूले पनि कोसिस गर्नुपर्छ। आज खुसी छ नि, अब हेर सबै छोरीहरू मात्रै रहेछ यहाँ त, केटाहरू छैन, छोराहरू पनि छैन रहेछ। तर हाम्रो छोरा विद्यार्थीहरूलाई मेरो अनुरोध छ र तपाईँहरूले पनि कोसिस गर्नुपर्छ। र लाब्दा विभागमा यसरी प्रथमचोटि तपाईँहरूको गन्तीमा आज म समावेश हुन पुगेँ, खुसी लाग्यो। धेरै सङ्ख्यामा हाम्रो यहाँनिर श्रमिकहरू दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू कार्यरत हुनुहुन्छ र जुन प्रकारले तपाईँहरूले आजसम्म यो लाब्दा विभागलाई एउटा सिन्कोना विभागमा तपाईँहरूले जुन प्रकारले आज यसलाई टेवा दिएर यसलाई अगाडि बढाउनु लागिरहनु भएको छ। र म फेरि पनि तपाईँहरूलाई निवेदन गर्छु, यो सिन्कोनालाई हामी मर्नु दिनु हुँदैन, यसलाई बचाउनुपर्छ। हाम्रो पनि प्रयास छ, डाइरेक्टर हाम्रो साहेबको पनि उहाँको पनि प्रयास छ, अनि समग्र डिपार्टमेन्ट लागि परेको छौँ, हामी सबै छौँ त्यसमा। र यसको निम्ति सबभन्दा ठुलो दायित्व चाहिँ तपाईँहरूको पनि हुन्छ। र विशेष गरेर चाहिँ हामीले चाहिँ फिल्डमा नै जति सक्दो चाहिँ म तपाईँहरूलाई अनुरोध गर्छु, यसलाई अगाडि बढाउनु भने चाहिँ हामी सबैजनाले फिल्डमा नै गएर चाहिँ यसलाई चाहिँ जति सक्दो चाहिँ हात बढाएको चाहिँ राम्रो हो। अब यहाँ 400 450 यहाँ यो मैले हेरेँ लेबरहरू छ, तर अब हामीले मुस्किलले यहाँ फिल्डमा गयो भने 60-65देखि त्यहाँ तुरिहाल्छ, हराइहाल्छ। र यो पनि एउटा अब सोच्ने विषय छ। र हामीले जति सक्दो चाहिँ सिन्कोनालाई अगाडि लानु भन्ने चाहिँ हामी तपाईँहरूकै नै सबभन्दा ठुलो जिम्मेवारी लेबरहरूको नै रहन्छ। र यसमा चाहिँ हामीले अलिकति ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। र मैले आज बेसी भन्नु केही छैन। यो सम्बर्द्धना कार्यको पुनः फेरि नानीहरूलाई उहाँहरूको उत्तरोत्तर भविष्यको शुभकामना दिँदै एकदम अझै राम्रो गरेर जाओस्, अनि यो मङ्पुलाई मात्र होइन समग्र पहाडलाई नै उहाँहरूले एउटा नाम रोसन गरेर जाओस् भन्ने शुभकामना प्रकट गर्दै यो मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद।
र हाम्रा आदरणीय गुरुमा चन्द्रकला राई म्याडमलाई पनि आफ्नो अमूल्य वचन राखिदिने हार्दिक अनुरोध गरिरहेको छु।
आजको यस अति नै गरिमामय प्रोग्रामको सभाध्यक्षको अनुमति लिँदै अनि यहाँ उपस्थित हुनुहुने सम्पूर्ण लाब्दाका चिफ गेस्ट श्रीमान रतन थापाज्यू, सभासद मङ्पु लाब्दा समष्टि। र आज म सबभन्दा पहिला के भन्न चाहन्छु भने लाब्दा विभागको लागि यो आजको दिन अति नै महत्त्वपूर्ण दिन हो, अति नै गरिमामय दिन हो। र सबभन्दा पहिला म यी नानीहरूलाई जसले आफ्नो परीक्षाहरूमा अब्बल प्रस्तुति दिन सके र मेरिटमा आउन सके उहाँहरूलाई म हार्दिक हार्दिक बधाई अनि उज्जवल भविष्यको निम्ति म शुभकामना दिन चाहन्छु भने उहाँकै प्यारेन्ट्स मातापिताहरूलाई पनि म धन्यवाद अनि बधाई दिन चाहन्छु। उहाँहरू पनि यो धन्यवाद अनि बधाईको हकदार हुनुहुन्छ। जस्तो प्रकारले मातापिताले आफ्नो छोराछोरीलाई नर्सिङ गर्नु भइरहेको छ, यसलाई पनि आज हामीले कदर गरेर लानुपर्छ। र नानीहरूलाई म दुईटै कुरो भन्न चाहन्छु। यो जुन चाहिँ आइसिएससी अनि आइएससी लेभलमा अहिले मैले सुने जुन चाहिँ हाम्रो मार्क्स छ, जो चाहिँ हामी लाब्दा डिभिजनको लागि चाहिँ हामी मेरिटमा आयौँ, तर यो मार्क्स त्यति साह्रो
लु जाऊ त सबैजना लाइन, सबै जाऊ न, सबै जाऊ न, जाऊ जाऊ।
बेसी हामीले जति सम्झन्छौँ त्यति हुन सकेको छैन। अझै यसलाई आगामी परीक्षाहरूमा बढाएर लाने म सुझाव दिन्छु। स्टडी गर्नुहोस्, अध्ययन गर्नुहोस्, एकदमै बेसी अध्ययन गर्नुहोस्, तब मात्रै हामीले भविष्यमा सफलता प्राप्त गर्न सक्छौँ। र आज यो लाब्दाको एउटा देना है तो शिक्षा का दे, अगर दान ही देना है तो शिक्षा का दे, पाने वाला कभी हात न फैलाए। र म गर्छु, म गर्व गर्छु, म एउटा टिचर, मैले जे प्रकारको शिक्षाहरू दिएँ, आज यो नानीहरूको यो जुन प्रकारको परिचय गराउने कामहरू गर्नेछन् भने आजको यी छोरीहरूलाई म आह्वान गर्दै सम्पूर्ण मातापिता अनि यी आजका अवार्डेड छोरीहरूलाई हार्दिक हार्दिक शुभकामना बधाई दिँदै मेरो यो दुईटा शब्द यहीँ गर्छु। धन्यवाद।
आज लाब्दा विभागले जुन प्रकारको यो नानीहरूलाई राम्रो मार्क्स लिएर जुन उत्तीर्ण गर्नुभयो र उहाँहरूलाई यहाँ हामीले यसरी सम्बर्धना जनाउने कार्यक्रम एउटा अठोट गऱ्यौँ है। र यो क्रम मैले 2-3 वर्ष अगाडिदेखि हुँदै आएको र हाम्रो विशेष गरेर यो कार्यक्रममा हाम्रो निमन्त्रणालाई जुन स्वीकार गरेर आइदिनु हुने हाम्रा जिटिए सभासद रतन कुमार थापा, भारत।